शरीर ढल्यो साथी हो।
पछ्यायो त्यो अतीतले उसलाई, उभिए आँखा अगाडि ती विगतहरू, अनि सम्झियो साथी सङ्गी जसलाई आफ्नै हातले।
खासमा त सुकुम्बासीलाई अर्को विकल्प नहुन्जेल घर जग्गा फिर्ता गर्ने माओवादी निर्णय होइन रहेछ।
हे, यो नाटक हो कि नाटक? अब पहिला चाहिँ दलाल सामन्तीहरूको जग्गा कब्जा गर्नुपर्छ भन्ने नि ए माओवादी, अहिले सरकारमा गएपछि पुलिस प्रशासन लगाएर चाहिँ फेरि फिर्ता गर्नुपर्छ भन्ने नि ए माओवादी। अब कसले के
अब नेताहरूमाथि कुर्सीमा त पुग्छन् र हामी जस्ता सिधा सोझा जनतालाई धोका दिन्छन्।
ठिक हो।
अब योभन्दा ठुलो अपमान के हुन सक्छ हाम्रो लागि?
हो दाई, यो पार्टीभित्रको तरिका देखेर म वाक्क दिक्क भइसके। त्यसैले यसपालि पार्टीबाट फर्केर आएँ।
स्याबास, हिजो त भर देश फेर्छु, नयाँ नेपाल बनाउँछु भन्तिस। यी हेर, तैँले फेरेको यो देशको हालत र तैँले बनाएको यो नयाँ नेपालको उपहार। यी तेरो छोरी र म गाउँले इष्टमित्रको आँगन चार्दै बाँचिरहेका छौँ। तैँले आज आफ्नै वचनलाई धोका दिन्छस्? तैँले आज आफ्नै भाउजूको सपनालाई धोका दिन्छस्? हिजो तेरै अगाडि पछाडि ढलेका ती शहीदहरूका रातो रगतले कुल्चिन्छस् तैँले?
यो शरीरमा एक थोपा रगत र एक मुठी प्राण रहन्जेलसम्म म लडिरहन्छु बुवा, म लडिरहन्छु।
हो, यदि लालवीर भाइले क्रान्तिको बाटो रोज्छ भने उसले म साथ दिन तयार छु।
म पनि साथ दिन तयार छु।
आमाले आँसु बगाउनु होला, नरुनु भन्दिनु। पार्टीलाई मेरो यो कमेज दिनु, शहीद हो भन्दिनु। गद्दारले धोका जनतालाई देलान्, आन्दोलन नरोक्नु। गद्दारले धोका जनतालाई देलान्, आन्दोलन नरोक्नु। गलामा लागोस् फाँसीको फन्दा, तैपनि नझुक्नु। गलामा लागोस् फाँसीको फन्दा, तैपनि नझुक्नु। यो शरीर ढल्यो साथी हो। उनीको सत्ता एक दिन त ढल्छ, धेरै दिन टिक्दैन। आउँदैछ हुरी संसारैभरि, रोकेर रोकिन्न। अन्तिम बिदा लाल सलाम साथी, एकजुट भई लड्नु नि। अन्तिम बिदा लाल सलाम साथी, एकजुट भई लड्नु नि। एउटा ढल्छ अर्कोले झन्डा लिएर बढ्नु नि। एउटा ढल्छ अर्कोले झन्डा लिएर बढ्नु नि। यो शरीर ढल्यो साथी हो।
पछ्यायो त्यो अतीतले उसलाई। उभिए आँखा अगाडि ती विगतहरू अनि सम्झियो साथी सङ्गी, जसलाई आफ्नै हातले जमिनमा पुर्दै अगाडि बढेको थियो। धेरै पिरल्यो ती वचनहरूले उसलाई, जसलाई हर पल कर्तव्य ठानेर ऊ डटिरहेको थियो। तर फिरायो समयले लालवीरलाई उही पुरानो ठाउँतिर।
होइन माइला बा, के मलसल लानुभएको छ कि हो?
मल फाल्न लागेको छु। कहाँ जान लाग्यो तिमी?
त्यो पर पल्लो गाउँतिर गएको थिएँ, त्यो जेठाबालाई भेटेर जेठाबा जाउँ आज घरतिर बसौँ मेरो घरतिर भनेर बोलाएको छु, कहाँ गए बुढा तिमी पिछा फेरि जान्छु भन्दै थिएँ।
ए हुन्छ, यतै बस न बाबु।
ल हुन्छ हुन्छ,
यसमा बस बाबु।
ल हुन्छ हुन्छ।
काले बाबु पानी ल्याले। यी पानी खानु बाबु।
होइन तपाईँ खानुहोस्,
पहिला तिमी खाऊ। जेठा दाइ कहाँ गए?
उहाँ आउँदै हुनुहुन्छ होला।
होइन त्यो अस्ति त्यो पुलिसहरूले त टोपी फाली फाली पिटे नि मलाई त।
अब हेर्नुहोस्, हजुरलाई टोपी मात्रै फालिदियो, त्यो जेठाबाले झन् त्यो उठीबासे लगायो। हेर्नुहोस् त, उनको मनमा कति कम थुर्चो होला।
अहिले त फेरि फिर्ता गरे भन्छन् नि।
खै अब समाचारले चाहिँ अब वैकल्पिक व्यवस्था गरेर फिर्ता गर्ने भन्ने सुनिन्छ, खै के गर्ने हो।
ए
ए जेठाबा यता आउनुहोस्, यता यता।
नमस्ते दाइ।
नमस्ते नमस्ते नमस्ते।
यतै बस जेठा।
बस्यो बस्यो जेठाबा।
होइन जेठा, त्यो घर जग्गा त फिर्ता गरेर भन्ने सुन्छु त। खासमा त सुकुम्बासीलाई अर्को विकल्प नहुन्जेल घर जग्गा फिर्ता गर्ने माओवादी निर्णय होइन रहेछ।
हे यो नाटक हो कि नाटक? अब पहिला चाहिँ दलाल सामन्तीहरूको जग्गा कब्जा गर्नुपर्छ भन्ने नि ए माओवादी, अहिले सरकारमा गएपछि पुलिस प्रशासन लगाएर चाहिँ फेरि फिर्ता गर्नुपर्छ भन्ने नि यही माओवादी। अब कसले के विश्वास गर्ने के?
यो त नाटकै हो के? अब गरिब सुकुम्बासीहरूलाई वैकल्पिक व्यवस्था नगर्दासम्म अब त्यो जग्गा फिर्ता नगर्ने भए त म मेरै घरमा हुन्थेँ नि। अहिलेसम्म केही थाहा छैन।
त्यही त
माइला के केटा के, अब यो भनेको पनि हामी जस्ता गरिब दुखी जनताको आँखामा छारो हालेर हाम्रा नेताहरूमाथि कुर्सीमा पुग्ने बाटो मात्र त रहेछ नि।
हो
हो,
अब नेताहरूमाथि कुर्सीमा त पुग्छन् र हामी जस्ता सिधा सोझा जनतालाई धोका दिन्छन्।
ठिक हो,
अब योभन्दा ठुलो अपमान के हुन सक्छ हाम्रो लागि? अब हामी यहाँ बसेर हाम्रो देशले शान्ति पाएन, हाम्रो देशले निकास पाएन भनेर भन्छौँ। अब हाम्रा नेताहरू पनि यसरी माथि कुर्सीमा पुगेर उत्तानो परेर सुतेपछि अब कसरी पाउँछ हाम्रो देशले निकास?
त्यही त।
त्यही त।
ओहो लालवीर भाइ पनि आइपुग्यो। यता यता लालवीर भाइ, यतै आऊ यतै।
काका नमस्कार।
नमस्ते नमस्ते।
बुवा नमस्कार। दाई नमस्ते।
नमस्ते नमस्ते।
यता बस लालवीर बाबु। होइन लालवीर बाबु, सधैँ हँसिलो खुसीले देखिने मान्छे आज निस्यालो देख्छु त।
सन्चो छैन क्या हो? यता बाजे नातिलाई पनि उठीबास लाग्यो। भन न बाबु।
सन्चो बिसन्चो त के भन्ने र काका, म त यसपालि पार्टीबाट फर्केर आएँ।
हँ?
के रे पार्टीबाट फर्केर आए रे?
हो दाई, यो पार्टीभित्रको तरिका देखेर म वाक्क दिक्क भइसकेँ। त्यसैले यसपालि पार्टीबाट फर्केर आएँ।
स्याबास छोरा, तैँले त बडा राम्रो काम गरेछस् नि। खै कति ल्याइस् क्रान्तिको बक्सिस? अब तँलाई तेरो क्रान्तिमा क्रान्ति गरिदिने कोही पनि बाँकी रहेनन् है। हिजो त भर देश फेर्छु, नयाँ नेपाल बनाउँछु भन्तिस। यी हेर, तैँले फेरेको यो देशको हालत र तैँले बनाएको यो नयाँ नेपालको उपहार। यी तेरो छोरी र म गाउँले इष्टमित्रको आँगन चार्दै बाँचिरहेका छौँ। यही हो तैँले फेरेको देश? यही हो तैँले बनाएको नयाँ नेपाल? अनि आज त पार्टीबाट फर्केर आएछ है। ठुक्क नामर्द, लाज लाग्दैन तँलाई पार्टीबाट फर्केर आए भन्न? हिजो त बरु हाम्रो पार्टी, महान पार्टी, गौरवशाली पार्टी, देश र जनताको मुक्तिको निम्ति लड्ने पार्टी भन्दै गाउँ गाउँमा उपदेश दिँदै हिँड्थिस् त। पुरा भयो तेरो उपदेश? तेरो पार्टी मभन्दा पछि जन्मेको यो पार्टी, 2006 सालदेखि एउटा सपना बोकेर आएको पार्टी, आज आएर देश फेर्लान्, गरिब दुखीको दुःख मेटाउलान् भनेर आश गरेको पार्टी, एक ढिक्का भएर देश बनाउलान् भन्दा त अनि फेरि देशको मुहार बनाइ नयाँ नेपाल। पीडै पीडाले भुक्तभोगी म बुढोलाई आज आफ्नै छोरोले फर्केर आए भन्न आयो। सोचेको थिएँ मेरो छोरोले साँच्चीकै देश फेर्नेछ, मेरो छोरोले नयाँ नेपाल बनाउनेछ, अनि उसको त्यो दुईवटा हातमा थप चारवटा हात थपिनेछन्। तर आज भएको एउटा हात पनि गुमाएर पार्टीबाट फर्केर आयो भन्न आइस्? पारी डल्लुबाट बिरमानको छोराले जनमुक्ति सेनाबाट 5 लाख पैसा क्रान्तिको बक्सिस बोकेर आयो रे। खै त तेरो हातको बक्सिस कति भयो तैँले? देखा तेरो हातको बक्सिस। तेरो भाउजू शहीद भई, तेरो दाजु अहिलेसम्म पनि बेपत्ता छ। न सासको ठेगान छ, न त लासको ठेगान छ। भेटाइस् तेरो दाजुको सास लास भेटाइस्? तेरो भाउजू शहीद भई के उसको परिवारले 2 लाख पाउला भनेर तेरो भाउजू शहीद भयो कि हो? आज रित्तो हात फर्केर आम्ला भनेर तेरो दाजुले हराएर आएकोस्? तैँले गर्दा होइन? उपारी रामकली भाउजूको एक्लो छोरा शहीद भएको तेरै कारणले गर्दा होइन? उपारी सुषमा बुहारीले आफ्नो श्रीमान गुमाएको तै होइन? हिजो माथि गाउँ गाउँमा गएर युवा तन्नेरीहरूलाई क्रान्तिको मिठा सपना बाँडेर स्कुल पढ्दा पढ्दै माओवादीमा हिँड्न लगाउने अझ रुन्छस्? हेर छोरा, तेरो मन भन्दा मेरो मन धेरै दुखेको छ र तेरो त्यो आँसु भन्दा जसले हामी जस्ता गरिब दुखी जनताको पनि दिन आउँछ रे भन्ने आश बोकेर हिजो युद्धमा आफ्ना सन्तान गुमाएका छन्, उनीहरूको आँसु धेरै बगेको छ, बुझिस्? तैँले आज आफ्नै वचनलाई धोका दिन्छस्? तैँले आज आफ्नै भाउजूको सपनालाई धोका दिन्छस्? हिजो तेरै अगाडि पछाडि ढलेका ती शहीदहरूका रातो रगतलाई कुल्चिन्छस् तैँले? मर्नेहरू त मरेर पनि बाँचिरहे, तर तँ जिउँदै मरेर फर्केर आइस्, बाँचेर पनि मरिस्। तँ जस्तो पट मूर्ख, नालायक, नामर्द छोराको बाउ तैँले आज मलाई पनि नालायक बनाएस् है। जसले हिजो गाउँ गाउँमा धुरु धुरु रुवाए, आज उनीहरू फेरि पनि हाँस्दैछन्। कस्तो थियो हिजो माओवादीको शान, आज ती दुनियाँले इस तेरो माओवादी भन्दै ढाड्याट लगाउँछन्। त आज फर्केर त्यही ढाड्याट खान आइस् त? तँ हिजो गाउँ गाउँमा गएर गरिब दुखी जनताले नयाँ नेपाल बनाउँछु भन्ने आश्वासन दिएर उनीहरूको सपना बोकेर त सहर गइस्। आज तैँले ती गरिब दुखी जनताको सपनालाई सहरका गल्लीहरूमा अल्पत्र छोडेर त एक्लै फर्केर आइस। अब भन छोरा, तैँले जसले तँलाई हिजो घाँस दिए, बाँस दिए, उनीहरूले हिजो आफूले खुवाएको घाँस, आफूले बसालेको बाँस र आफ्नो सपना फिर्ता मागे भने तैँले के दिन्छस्? भन, के दिन्छस्? दे, जनतालाई जवाफ दे।
होइन लालवीर भाइ, कहाँ हिँड्न लागेको?
म फेरि जान्छु दाई, क्रान्तिको बाटोमा म फेरि जान्छु।
के रे, के रे, फेरि पनि जान्छु रे? हिजो दुई दुईवटा हात हुँदा त तैँले क्रान्ति गर्न सकेनस् भने अब एउटा हातले कसरी गर्छस् क्रान्ति? जसले हिजो तँलाई क्रान्तिमा साथ दिए त आज उनीहरूबाट एक्लै भएर फर्केर आएँ भने होनस्? भन, अब तँलाई कसले दिन्छ क्रान्तिमा साथ, कसले दिन्छ?
हेर्नुहोस् बुवा, मेरो एउटा हात गुमेर के भयो त? क्रान्ति खालि यो भौतिक शरीरले मात्रै गर्ने कुरा होइन बुवा। विचारको सङ्घर्षमा म कहिले घुँडा टेक्दिनँ। फेरि त्यो बाटोमा अझै पनि धेरै मान्छेहरू छन् क्रान्ति गर्ने, म उनीहरूसँगै जान्छु बुवा। हो बुवा, जबसम्म मेरो देशले सास फेर्दैन, जबसम्म जनताहरूको सपना पुरा हुँदैन, तबसम्म ती शहीदहरूले देखाएको बाटोमा यो अर्को बाँकी हात पनि सुम्पिन तयार छु बुवा। म यो शरीरमा एक थोपा रगत र एक मुठी प्राण रहन्जेलसम्म म लडिरहन्छु बुवा, म लडिरहन्छु। के मलाई फेरि एकपटक क्रान्तिमा पठाउनुहुन्न?
लालवीर भाइलाई साथ दिन म तयार छु।
म पनि तयार छु।
म तयार छु। म पनि तयार छु।
अनि तिमीहरू तयार छौ?
हामी सब तयार छौँ।
हो, यदि मेरो छोराले यी गरिब दुखी जनताको मुक्तिको निम्ति र पूर्ण शान्तिको लागि फेरि पनि क्रान्तिको बाटोलाई निरन्तरता दिन्छ भने म पनि उसलाई साथ दिन तयार छु।
म पनि भतिजालाई साथ दिन तयार छु।
हो, यदि लालवीर भाइले क्रान्तिको बाटो रोज्छ भने उसले म साथ दिन तयार छु।
म पनि साथ दिन तयार छु।
इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
अधुरो क्रान्ति पुरा गरौँ,
पुरा गरौँ, पुरा गरौँ।
जनविद्रोह सफल पारौँ,
सफल पारौँ, सफल पारौँ। नेकपा माओवादी जिन्दाबाद।
भन
क्रान्ति कहाँ थियो? सुन
भन
क्रान्ति कहाँ थियो?
हिजो नि भो क्रान्ति, आज नि छ क्रान्ति। हिजो नि भो क्रान्ति, आज नि छ क्रान्ति, भोलि पनि हुन्छ क्रान्ति। क्रान्ति चल्छ, क्रान्ति जीवितै छ, जीवित रहन्छ।
अधुरा सपनाहरू पूरा गर्ने अठोट बोकेर फर्कियो फेरि लालवीर क्रान्तिको नयाँ संकल्प लिएर जनता र देशको निम्ति परिवर्तनको भव्य यात्रामा सुन्दर भविष्यतिर। सपनाहरूलाई चुलीसम्म पुर्याउन अर्को नयाँ क्रान्तिको ढोका खुलिरहेको छ र यो आन्दोलनको आँधीहुरीले ती कुडा करकटलाई बढारेर एउटा स्वच्छ, सुन्दर, समृद्ध समाजको निर्माण अवश्य हुनेछ, अवश्य हुनेछ।
क्रान्ति घर घरमा छ क्रान्ति, मन मनमा छ क्रान्ति, घर घरमा छ क्रान्ति, पीडाबाट जाग्छ क्रान्ति, क्रान्ति चल्छ, क्रान्ति जीवितै छ, जीवित रहन्छ।